नमस्कार, फोकस न्युजमा स्वागत छ। म डेभिड पाण्डे। अहिले सामाजिक सञ्जाल होस् वा सञ्चार माध्यम होस् वा चिया पसलमा हुने कुराकानी, सबैको एउटै आवाज आएको छ, अफगानिस्तानमा फँसेका नेपालीलाई सरकारले छिटो उद्धार गर्नुपर्छ। यता नेपाल सरकारले त्यस विषयमा चासो दिए झैँ त गरेको छ, तर तत्काल उद्धार हुने खालका र आश लाग्ने खालका कुनै काम गरेको छैन। अन्य देशका नागरिकलाई ती देशले अफगानिस्तानका विभिन्न ठाउँमा तालिबानले कब्जा गर्न सुरु गरेपछि नै फिर्ता लगेको थियो, तर नेपाल सरकारले भने अफगानिस्तान नै तालिबानको नियन्त्रणमा हुँदासम्म कुनै काम गरेको छैन। यद्यपि विभिन्न कम्पनी र अन्तर्राष्ट्रिय नियोगमा काम गरिरहेका नेपालीलाई भने ती नियोगले स्वदेश फिर्ता पठाउन सुरु गरेका छन्। आजको फोकस न्युज युद्धको कोलाहलबाट फर्केका नेपालीको अवस्था र सरकारले बाँकी रहेकालाई ल्याउन गरेको प्रयासको विषयमा केन्द्रित हुनेछ। अफगानिस्तानमा रहेका नेपालीले लामो समयसम्म गोली र बमको आवाज सुन्नु पर्यो। केही नेपाली त्यस्तो परिस्थितिबाट बचेर स्वदेश पनि आउन पाए, तर अझै हजारौं नेपाली त्यही देशमा उद्धारको पर्खाइमा छन्। तर नेपाल सरकारले तिनीहरूलाई उद्धार गर्न खोजे जस्तो त गरेको छ, तर कुनै प्रकारको काम भने भएको छैन भन्दा फरक नपर्ला। हेरौँ यो रिपोर्ट। साउन 22 गतेदेखि 32 गतेसम्म व्यक्तिगत प्रयासबाट 164 जना अफगानिस्तानबाट काठमाडौँ फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। आज आएका सहित जोड्दा आएकाको सङ्ख्या 282 पुगेको छ। मङ्गलबार मध्याह्न 12 बजे सामाखुसी स्थित राधास्वामी सत्सङ्ग आइसोलेसन सेन्टर अगाडि नेपाली सेनाका सवारी साधनको लाम थियो। विमानस्थलबाट 118 जना नेपालीलाई स्क्रिनिङका लागि त्यहाँ लगिएको थियो। काबुलमा सुरक्षा गार्डका रूपमा काम गरिरहेका भूतपूर्व सैनिकहरू काबुलबाट कतार हुँदै मङ्गलबार मात्रै नेपाल आइपुगेका हुन्। त्रिभुवन विमानस्थलबाट नेपाली सेनाले 8वटा बसमा राखेर उनीहरूलाई सामाखुसी पुर्याएका थिए। उनीहरूले अमेरिकी दूतावासले आफूहरूलाई राम्रो व्यवस्था गरी नेपाल आइपुगेको बताए। अफगानिस्तानबाट कतार हुँदै उनीहरू जजिरा एयरको विमान मार्फत मङ्गलबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। अफगानिस्तानको काबुलबाट अमेरिकी एयरफोर्सले उनीहरूलाई उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। दोहाबाट कुवेत हुँदै उनीहरूलाई काठमाडौँ ल्याइएको हो। अफगानिस्तानमा अझै केही नेपालीहरू उद्धारको पर्खाइमा छन्। विभिन्न कम्पनी मार्फत अफगानिस्तानमा काम गर्न पुगेका उनीहरूलाई अमेरिकाले उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। दोहाबाट उनीहरू नेपाल आएका हुन्। काठमाडौँ ल्याइएका मध्ये 118 जना नेपाली र 9 जना भारतीय नागरिक हुन्। अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका 385 नेपालीलाई अमेरिकाले त्यहाँबाट उद्धार गरी कतारको दोहा पुर्याएको थियो। नेपाल आएका नागरिकहरूले दूतावासमा काम गर्ने नेपालीहरू सुरक्षित रहे पनि अन्य गाममा गएका नेपालीको अवस्था अज्ञात रहेको बताएका छन्। उनीहरूले बाँकी रहेका नेपालीहरूलाई पनि छिटो उद्धार गर्नुपर्ने माग सरकारसँग गरेका छन्।
पहिलो प्रथम त अब जस्तो उहाँ भएको साथीहरू अब सकुशल फर्किने क्रम जारी छ, किनभने उहाँ म्याक्सिमम् साथीहरू चाहिँ सेफ जोनमा आइसक्नु भएको छ। कुवेतमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ र उहाँहरू फेरि अब फ्लाइट मार्फत आउँदै हुनुहुन्छ। अरू अब सरकारलाई त हामीहरूले के भन्ने हो र, एज अ नेपाली नागरिक भएको हुनाले अब हाम्रो बचेको साथीहरूलाई उहाँ छिटोभन्दा छिटो रेस्क्यु गर्ने र सिभिल साइडमा धेरै हुनुहुन्छ साथीहरू जसले सायद अलि रेस्क्यु पाउन अलिअलि अप्ठ्यारो गाह्रो गाह्रो परिरहेको छ, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो रेस्क्यु गर्नु पर्यो।
खुसी लागिरहेको छ सर, आफ्नो अब नेपालमा आउन पाइयो होइन। अब त्यस्तो तपाईँको अब फायर फाइट भइरहेको ठाउँमा बसेर बस्नुभन्दा आफ्नो देशमा आयो, खुसी लाग्यो।
अफगानिस्तानको राजधानी काबुललाई तालिबानले कब्जा गरेपछि त्यहाँ रहेका नेपालीको सुरक्षालाई लिएर नेपालमा चिन्ता बढेको छ। एक सातादेखि नै नेपालीको उद्धार गर्न दबाब आए पनि नेपाल सरकारले आइतबार मात्रै नेपालीलाई उद्धार गर्न समिति गठन गरेको थियो। समितिलाई दिएको कार्यभारमा अफगानिस्तानमा रहेका नेपालीहरूको लगत सङ्कलन गर्ने, तत्काल आउन चाहनेहरूको तथ्याङ्क सङ्कलन गरी फारम भराउने र तत्काल उद्धार गरेरै ल्याउनु पर्ने भए ल्याउने गरी काम गर्न निर्देशन दिएको थियो। समिति गठन भए लगत्तै समितिले अनलाइन पोर्टलमा फारम उपलब्ध गराउँदै फारम भर्न आग्रह गरेको थियो। हाल अफगानिस्तानमा औपचारिक रूपमा 2200 बढीको हाराहारीमा नेपालीहरू रहेका छन्। त्यसैगरी श्रम स्वीकृति नलिई अफगानिस्तान पुगेका नेपालीहरूको पनि सङ्ख्या रहेको भन्दै अफगानिस्तानमा हाल कति नेपालीहरू रहेका छन् भन्ने यकिन तथ्याङ्क छैन। समितिको अनलाइनबाट फारम भरेर उद्धार हुन चाहनेको सङ्ख्या 100को हाराहारीमा रहेको छ। अफगानिस्तानमा रहेका अधिकांश नेपाली नागरिकहरू त्यहाँ रहेका दूतावास, कम्पनी तथा अन्य नियोगहरूमा सुरक्षा गार्डको रूपमा कार्यरत छन्।
जुन स्थानमा काम गर्ने हो सोही कम्पनीले उनीहरूलाई सुरक्षित रूपमा राखेको जानकारी आएको र उनीहरूलाई सुरक्षित रूपमा नेपाल पठाउन कम्पनीहरूले पहल गरिरहेका छन्। सरकारले सोमबार मात्रै अफगानिस्तानमा रहेका नेपालीको सकुशल शीघ्र उद्धार गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले अफगानिस्तानमा रहेका नेपालीको सकुशल उद्धारका लागि समन्वयात्मक रूपमा काम अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको हो। बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै त्यहाँ रहेका नेपाली नागरिकको उद्धारका लागि काम गर्ने निर्णय लिएको हो।
अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने।
यसैबीच सडकदेखि सदनसम्म अफगानिस्तानमा फँसेका आम नागरिकहरूको उद्धारमा ढिलाइ नहुन माग गरेपछि सोमबार बसेको सङ्घीय संसदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तान प्रकरणको यथार्थ जानकारी गराउन सरकारलाई रुलिङ गरेका थिए। हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूका सम्बन्धमा प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको सभामुखले उल्लेख गरेका छन्। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रूपमा रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न नेपाल सरकारले निर्देशन गरेका थिए।
माननीय सदस्यहरू, हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु।
भारतमा रहेको नेपाली दूतावासले नै यतिबेला अफगानिस्तान पनि हेर्ने गरेको छ। यसअघि पाकिस्तान स्थित दूतावासले हेर्ने गरेको अफगानिस्तान अहिले दिल्ली स्थित नेपाली दूतावासले हेर्ने गरेको र उद्धारका लागि दिल्ली स्थित दूतावासले नै काम गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अहिलेसम्म त्यहाँ नेपाली नागरिकहरू सुरक्षित नै रहेका छन्। तर सशस्त्र युद्धबाट नै सत्ता परिवर्तन भएको भन्दै आगामी अवस्थाबारे अहिले नै केही भन्न नसकिने अवस्था छ। सरकारले पहिलो चरणमा उनीहरूलाई सुरक्षित स्थानमा राख्ने र त्यसपछि उद्धार गर्ने तयारी गरेको छ। यस विषयमा परराष्ट्र मन्त्रालयले भने केही तयारी गरेको छैन भन्दा फरक नपर्ला। उनीहरूको उद्धारको लागि के के तयारी भएको छ भन्ने विषयमा हामीले 3 दिन अगाडिदेखि बुझ्न खोजे पनि परराष्ट्र मन्त्रालयले भने जवाफ दिएको छैन। यस्तो समयमा पनि चुपचाप बस्न खोज्ने परराष्ट्र मन्त्रालयसँग कसले माग्ने जवाफ? अफगानिस्तानका विभिन्न कूटनीतिक तथा अन्तर्राष्ट्रिय नियोगमा काम गर्ने केही नेपालीहरूलाई ती कम्पनीहरूले नै उद्धार गरी कतार पुर्याएको र बिस्तारै नेपाल फर्काउने काम भइरहेको छ। नेपाल युद्ध पक्ष राष्ट्र नभएको र अफगानिस्तानको सरकारलाई पनि नसगाएको कारण उनीहरूमाथि खतराको सम्भावना अन्य देशका नागरिकलाई भन्दा कम भएको बताइन्छ। परराष्ट्र मन्त्रालय यो विषयमा बोल्नै मान्दैन। सरकारले तत्कालको आवाजलाई दबाउन प्रयास गर्ने निर्णय गरेका छौँ मात्र भन्छ, तर त्यहाँ काम गर्ने नेपालीको अहिले के हालत होला भन्ने विषयमा सरकारले कुनै चासो दिँदैन। अन्य देश र नियोगकै सहयोगमा आएका नेपालीले स्वदेश आउन पाउँदा कस्तो अनुभूति गरेका छन् त, अनि त्यहाँको अवस्था के छ त? यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी अफगानिस्तानबाट फर्किएका नेपाली, त्यहाँ रहेका नेपालीको अवस्था र नेपाल सरकारले उद्धार गर्नको लागि गरेको प्रयासको विषयमा केन्द्रित छौँ। त्रिभुवन विमानस्थलमा ओर्लिएपछि नेपाली सेनाको सहयोगमा सामाखुसीमा पुगेका 118 जनाको अनुहारमा एउटा छुट्टै चमक थियो, छुट्टै ऊर्जा थियो, छुट्टै खुसी थियो। के भन्छन् त उनीहरू? हेरौँ यो रिपोर्ट। दर्शकवृन्द, हामी यति बेला सामाखुसीमा रहेको यो काठमाडौँ महानगरपालिकाले तयार गरेको आइसोलेसन सेन्टरमा रहेका छौँ र अहिले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो दृश्य, बाहिरबाट आएका नेपालीहरू जुन अफगानिस्तान अहिले तालिबानको कब्जामा छ, त्यहाँबाट नेपाल सकुशल फर्काइएका यी नेपालीहरू हुन् जो अमेरिकाको एम्बेसीमा काम गर्थे र उनीहरू केही दिन अगाडि मात्र अथवा भनौँ अमेरिकाले पहल गरिसके पछाडि उनीहरू दोहा कतार पुगेर फेरि आज 118 जना नेपालीहरू यसरी आएका छन् र यिनीहरूलाई यहाँ लिएर आएर राखेर एन्टिजेन परीक्षणपछि बल्ल नेगेटिभ आइसके पछाडि उहाँहरूलाई सकुशल घर पठाउने गरी यसरी तयारी गरिएको छ। हामी यो जो अफगानिस्तानबाट यहाँ आउनुभयो, जहाँ आतङ्कित भइरहेको देशमा र संसारबाट त्यहाँ शान्तिको लागि कामना गरिरहेको ठाउँबाट यहाँ नेपालमा आउनुभएका नेपालीहरूसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँहरू कस्तो अवस्थाबाट आउनुभयो, कसरी आउनुभयो, कतिको आतङ्कित छ अफगानिस्तान भन्ने विषयमा र नेपालीहरू कतिको सुरक्षित छन् भन्ने विषयमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। कसरी आउनुभयो तपाईँ यहाँसम्म र त्यहाँको अवस्था के छ नि?
त्यहाँको अवस्था त अहिले सबैलाई थाहा भएको कुरा हो, अलि सिचुएसन ठिक छैन त्यहाँ अहिले जे होस्, तर हामी चाहिँ सेफली आइसकेका छौँ। प्रायः हाम्रो नेपालीहरू नै अब त्यहाँ हुनुहुन्न, सबै ठाउँमा भइसक्नु छ। सायद भोलि र पर्सिभित्रमा सबै नेपालीहरू यहाँ आइपुग्नुहुन्छ। सुरक्षित त हामी सबै नेपाली जति पनि काम गर्थ्यौँ हामी सुरक्षित आर्मी बेसभित्र नै हो काम गर्ने, हामीले सबै सुरक्षित नै थियौँ। जब बाहिरको सिचुएसन बिग्रिँदै गयो त्यसपछि अन्डर एम्बेसी, हामी युएस एम्बेसी अनि युएस आर्मीको अन्डरमा भएको भएर उहाँहरूले हामीलाई सेफली त्योभन्दा पहिला नै मुभ आउट गरिदिनु भयो।
अब नेपाल आउनुभएको छ, कस्तो लागिरहेको छ नि त्यो अवस्थाबाट यहाँ आउँदा?
म एकदम धेरै खुसी छु, त्यो सिचुएसनबाट बाहिर निक्ल्यौँ, आफ्नो ठाउँमा आउँदा पाउँदा म धेरै खुसी छु।
मेरो डम्बर अधिकारी, मेरो नलपुर।
नेपालमा घर कहाँ नि? उहाँ तपाईँ कति वर्ष अगाडि जानुभएको थियो अनि उहाँको अवस्था कस्तो छ नि अहिले?
म 2 वर्ष अगाडि। उहाँको अवस्था खास नाजुकै छ, पुरा तालिबानले देश क्याप्चर गरिसक्यो होइन, उहाँको गभर्मेन्ट धली भयो। तर हामी चाहिँ राम्रैसँग निक्लियो, युएस एम्बेसीमा थियो, राम्रैसँग निक्लियो, अरू खास त्यस्तो केही प्रब्लम।
तपाईँहरू दुवा हुँदै यहाँ आउनुभयो।
हामी पहिला त्यहाँबाट युएस आर्मीको चार्टरले हामीलाई कतार लग्यो, कतारबाट फेरि चार्टर गरेर कुवेत, कुवेतबाट फेरि चार्टर गरेर यहाँ आयो।
अझ कति नेपाली हुनुहुन्छ नि उहाँ चाहिँ तपाईँले काम गर्नु?
उहाँ बाहिर चाहिँ खासै थाहा लागेन कति हुनुहुन्थ्यो होइन, तर यो अरू अरू एम्बेसी पनि हुन्थ्यो, क्यानाडा एम्बेसी, जर्मन एम्बेसी, धेरै एम्बेसीहरू हुन्थ्यो, बाहिर पनि काम गर्नुहुन्थ्यो होला।
हजुर।
उहाँहरू पनि युएस एम्बेसीमा आउनुभएको थियो, त्यहाँबाट रेस्क्यु गरेर युएस आर्मीले हामीलाई निकालेर ल्याएको हो।
त्यहाँको अवस्था के छ नि? तपाईँ जब नेपालको लागि हिँड्नुभयो अथवा त्यहाँबाट सुरक्षित स्थानमा सर्दै गर्दाखेरि तपाईँहरूले अब जस्तै विमानस्थलको कुरा गर्दाखेरि त्यहाँ एकदम भयावह स्थिति देखिएको छ, हामीले ती तस्बिरहरूमा भिडियोहरू हेर्दाखेरि त्यहाँको अवस्था के छ नि?
त्यहाँ हामी जति पनि युएस एम्बासीबाट बिलङ गर्छ है, त्यहाँ धेरै एम्बासी, थुप्रै एम्बासी, तर ओभरअल एम्बासी चाहिँ युएस एम्बासीले प्रोटेक्ट गरेको थियो। जस्तै हामी जति पनि गयौँ तर सिभिल एयरपोर्टबाट हामीले बिलङ गरेन, फौजी एयरपोर्टबाट हामीहरू बिलङ गऱ्यौँ त्यहाँनिर। त्यहाँ गयौँ। जस्तै अब त्यहाँको सेक्युरिटीको बारेमा एकदम राम्रो थियो। जस्तै युएस आर्मीको 3000 जति युएस आर्मी आएको थियो है हाम्रो प्रोटेक्सनको लागि। ओभरअल सबैलाई नै प्रोटेक्ट गर्यो। लास्ट टाइमसम्म हामी ड्युटी दिएर बसेको थियौँ त्यहाँ। तर त्यहाँको कस्तो छ भने सिचुएसन एकदम ठिकै छ, बाहिरको चाहिँ हालत खराब हो। तर हामी जहाँ बसेको थियौँ एम्बासीभित्र हाम्रो ड्युटी र तालिबानको ड्युटी अलग अलग। जस्तै हामी भनेको डेभलपमेन्ट सेक्युरिटी फोर्सको मान्छे हो, हाम्रो ड्युटी अर्कै। हामी एम्बासीलाई चाहिँ युएस एम्बासीलाई प्रोटेक्ट गर्नु थियो। उनीहरू भनेको देशसँग देश देशको लडाइँ हो उनीहरूको। जस्तै उनीहरू भनेको कस्तो भने एउटा तालिबान भयो, अनि अर्को सरकार छ, सरकार तालिबानको लडाइँ हो। हामी चाहिँ एउटा के सेक्युरिटी फोर्स हो, सेक्युरिटी फोर्स र तालिबानसँग तालुका त राख्दैन। नर्मल्ली अब अभियसली उनीहरूले के अरे आयो ह्यान्डसप गरेर हतियार सतियार राख्यो, तर हामी त्यस्तो केही टेन्सन भएन, केही प्रब्लम भएन।
बाहिरको अवस्था त्यस्तो दर्दनाक थियो, तपाईँहरूलाई ती समाचारहरू देख्दा, ती भिडियोहरू तस्बिरहरू देख्दाखेरि कस्तो लाग्थ्यो नि?
त्यस्तो केही होइन। हामी एउटा के अरे गोर्खाली मान्छे हो होइन, स्पेसली हाम्रो खुन पनि अलिक त्यति साह्रो के अरे कमजोर हुँदैन है। हामी हरेक ठाउँमा के अरे गरेर आएको मान्छे, भोगेर आएको मान्छे, त्यस्तो केही पनि भएन, नर्मली राम्रै भयो है।
यसरी करिब 118 जना नेपालीहरू अफगानिस्तानबाट सुरक्षित रूपमा यहाँसम्म आए, तर त्यहाँ रहेका हजारौँ नेपाली नागरिकलाई उद्धार कहिले गर्ने र सरकारले यो विषयमा के सोचिरहेको छ, यसमा सरकार गम्भीर बन्नुपर्छ र उनीहरूलाई तत्काल आफ्नो नागरिक अथवा म नेपाली हुँ भन्ने भावना जागरुक गराउनको लागि नेपाल सरकार तात्नै पर्ने हुन्छ। त्यसबाहेक यहाँ यसरी अफगानिस्तानबाट त्यो ठाउँबाट, त्यो अशान्ति ठाउँ र त्यो आतङ्क मच्चिएको ठाउँबाट नेपाल आउने आफ्ना आफन्तीहरू, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई भेट्नको लागि र लिनको लागि यहाँ आउनुभएका उनीहरूका आफन्तहरू के भन्नुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। दाइ उहाँ अफगानिस्तानमा हुनुहुन्थ्यो, अहिले सकुशल नेपाल आइपुग्नु भयो, त्यति बेला कस्तो लागेको थियो
त्यतिखेर त नरमाइलो लाग्यो, आफ्नो माइती अब यहाँ आउँछ या आउँदैन थाहा भएन। अहिले चाहिँ खुसी लाग्यो।
तपाईँलाई? नियमित रूपमा सम्पर्कहरू भइरहेको थियो कि थिएन?
भएको थिएन, हिजो भएको, अस्तिदेखि भयो, आज 4-3 दिन भयो भएको थिएन। अनि हिजो कतार आएपछि भयो। अहिले त अब खुसी लागिरहेको छ नि, अब नेपाल आयो खुसी लाग्यो, त्यही।
अस्ति भर्खर छुट्टी आउनु भएको थियो, जुन चाहिँ अफगानिस्तानमा चाहिँ जुन चाहिँ यो 20औँ वर्षदेखिको यो लडाइँमा यो चाहिँ अन्तिम अन्तिममा उहाँ चाहिँ नेपाल आर्मीको अझ इन्डियन आर्मीको रिटायरवाला हो, जाने आउने जाने आउने भइरहेको थियो। र यो लास्ट चोटि चाहिँ हामीहरूले पनि मेरो आफन्त हो, मेरो बाजे पर्छ, नजानु नजानु भनेर भन्दा भन्दै उहाँ जानुभयो। गएको त्यतिखेर त छिटपुट छिटपुट उहाँले भनेअनुसार छिटपुट छिटपुट त्यस्तोहरू लडाइँहरू परिराखेको थियो अरे, तर पनि केही हुँदैन होला भनेर जानुभएको। तर जानसाथै जुन चाहिँ काबुलमा चाहिँ यो किसिमको लडाइँहरू भइसकेपछि हिजो बेलुका मैले बुजुलाई उहाँको मिसेसलाई फोन गरेर सोधेको थिएँ र जो सम्पर्कमै हुनुहुन्छ, सायद आज 127 जना यहाँ आइपुगेका छन् होइन। अब बाजेहरू पनि उहाँकै कम्पनीले नै ल्याउने कुराहरू छ भन्दै हुनुहुन्छ।
यसरी देशमा रोजगार सिर्जना नभइसकेपछि बाध्यताको कारणले आफ्नो परिवार चलाउन, दुई छाक टार्नको लागि नेपाली युवा जमात कति बेला अफगानिस्तान, कति बेला इराक लगायतका देशमा पुग्छन्। तर त्यहाँको आन्तरिक कारणले गर्दा, त्यहाँ चर्किरहेको गृहयुद्धका कारणले नेपालीहरू असुरक्षित बन्दै गइरहेको अवस्था छ। अझै पछिल्लो समय अफगानिस्तानकै कुरा गर्ने हो भने त्यहाँको अवस्था अत्यन्तै भयावह छ र त्यही भयावहका बीचमा मृत्युसँग सँगै जुधिरहेका छन् नेपालीहरू र उद्धारको पर्खाइमा छन् उनीहरू। जसरी 118लाई अमेरिकाले नेपाल फर्काउनको लागि ठुलो सहयोग गर्यो, आफ्ना नागरिकलाई फिर्ता ल्याउनको लागि अन्य देशहरूले पनि विभिन्न पहल गरिरहेका छन् र नेपाल सरकारले अब पनि चुप लागेर र केही पनि प्रक्रिया अगाडि नबढाइकन नबसोस् र जो नेपालीहरू यही नेपालकै लागि भनेर त्यहाँसम्म पुगेका थिए र त्यो कोलाहलमय स्थितिमा बसिरहेका छन् र उद्धारको पर्खाइमा छन्, उनीहरूलाई छिटोभन्दा छिटो नेपाल फर्काइयोस् र यस विषयमा अझै सरकार गम्भीर बनोस्। अवस्था त्यति दर्दनाक पनि छैन जति हामीले सुनिरहेका छौँ अनि अवस्था त्यति सामान्य पनि छैन जति नेपाल सरकारले सोचिरहेको छ। जे होस्, केही नेपाली फर्किन पाए बाँकी नेपालीलाई पनि तत्काल उद्धार गरियोस्। यो त नेपालीले भोगेको पीडा र अनुभव भयो। त्यसबाहेक सार्क राष्ट्रको हैसियतले नेपालले अब कस्तो नीति लेला भन्ने प्रश्न अहिले उठिरहेको छ। हेरौँ यो रिपोर्ट। अफगानिस्तानमा तालिबानको कब्जाको विषयमा भारत र चीनबीच दूरी बढेको खण्डमा त्यसको प्रभाव नेपालमा पनि पर्ने देखिन्छ। यही विषयमा भारत र अमेरिकासँग चीनको दूरी बढ्ने पक्का जस्तै छ। त्यसले दक्षिण एसियाको भू राजनीतिमा पार्ने असरबाट नेपाल अछुतो रहन सक्दैन। सार्कको अध्यक्ष समेत रहेको नेपालले कस्तो भूमिका खेल्छ भन्ने चासो बढेको छ। विद्रोही समूह तालिबानले अफगानिस्तानमा कब्जा जमाएर शासन हातमा लिएको छ। 20 वर्षदेखि अफगानिस्तानमा रहेको अमेरिकी सैनिकको संख्या केही सयमा सीमित भए लगत्तै तालिबानले अफगान राजधानी काबुल र राष्ट्रपति भवनमा आफ्नो झण्डा गाडिसकेको छ। अहिले आफ्ना नागरिकको सुरक्षाका लागि अमेरिकाले झण्डै 6000 सैनिक काबुल स्थित कारजाई अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा मात्रै तैनात गरेको छ। आइतबार बिहान राजधानी काबुल छिरेका तालिबान विद्रोहीले त्यही दिन दिउँसो शक्ति हस्तान्तरणका लागि वार्ता गर्ने बताएका थिए। तर राष्ट्रपति अशरफ घानी देश छोडेर भागेपछि उनीहरू साँझ राष्ट्रपति कार्यालयमा प्रवेश गरेका थिए। अफगानिस्तानको विषयलाई लिएर भारत र चीन बीचको रस्साकसी नेपाललाई प्रत्यक्ष प्रभाव पारे पनि दुई छिमेकीको सम्बन्धमा तिक्तता आयो भने त्यसको असर पर्ने देखिन्छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू सार्कको संरचना अहिले निष्क्रिय झैँ बनेको हुनाले अफगानिस्तानको मामिलाले नेपालमा नकारात्मक असर नपर्ने बताउँछन्। नेपालले सार्कको अध्यक्षको हैसियतमा भन्दा पनि नेपालीलाई कसरी स्वदेश फर्काउने भन्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने तर्क परराष्ट्र विज्ञ भेषबहादुर थापाको छ।
सार्क चाहिँ सक्रिय नभएको, शिथिल अवस्थामा रहेको, धेरै लामो अवधिसम्म बैठक हुन नसकेको कारणले गर्दाखेरि सार्कबाट अपेक्षा गर्ने कुरो चाहिँ कुरा अहिले अब टाढाको कुरा जस्तो देखियो। अब हाम्रो भूमिका भनेको यसमा चाहिँ एक त हाम्रो त्यहाँ कूटनैतिक ऊ पनि सम्बन्धको आधार पनि नभएको, सङ्गठन पनि नभएको, अर्को कुरो चाहिँ अब त्यो द्वन्द्वमा फसेको बेलामा सार्क पनि चाहिँ सक्रिय नभएको कारणले गर्दाखेरि हाम्रो भूमिका चाहिँ तत्काल अब चासो देखाउने र आफ्नो नागरिकको हक हित सुरक्षा गर्ने कुरामा चाहिँ जागरुक भएर अग्रसर हुनुपर्ने हो। अहिले त्यसैमा सीमित होला। बाँकी विश्वमा भएको चाहिँ अब संयुक्त राष्ट्रसङ्घमा बैठक हुँदैछ भन्ने कुरा भएको छ। यी कुराहरूमा चाहिँ सक्रिय भएर सहभागी हुने, आफूले सकेको योगदान गर्ने, तर हाम्रो प्राथमिकता भनेको नेपाली नागरिकहरूको चाहिँ सुरक्षा हो।
अफगानिस्तान सार्कको कान्छो सदस्य राष्ट्र हो। भारतको प्रयासमा सन् 2007 अप्रिलमा अफगानिस्तान सार्कको सदस्य बनेको थियो। त्यसअघि सार्कमा नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, माल्दिप्स र पाकिस्तान मात्रै थिए। सार्कको 14औं शिखर सम्मेलनदेखि अफगानिस्तानले सहभागिता जनाउँदै आएको छ।
अहिले भारत र पाकिस्तानको मनमुटावका कारण सार्कको अस्तित्व नै सङ्कटमा परेको छ। त्यसमाथि तालिबान सरकारलाई कसरी हेर्ने भन्ने भविष्यमा अन्तर्राष्ट्रिय समुदायमै चिरा आएको छ। यस्तो अवस्थामा सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूको शीघ्र उद्धार गर्ने अग्रसरता भने देखाएको छ। तर जानकारहरूका अनुसार नेपालको कूटनीति नै कमजोर रहेको हुँदा काबुलबाट नेपालीलाई कसरी फर्काउने भन्ने विषयमा सरकारलाई ठोस निर्णय लिन कठिन हुने बताउँछन्।
आफ्नो माध्यम सोझै गर्ने क्यापेसिटी छ भने त गर्दा हुन्थ्यो। सोझै हाम्रो कन्ट्याक्ट अब छैन। पहिलेको गभर्मेन्टसँग हाम्रो सम्पर्क थियो। अब त्यहाँ भनौँ न त्यसो अब अहिले त त्यो गभर्मेन्टै बाबु राष्ट्रपति नै छोडेर हिँडिसके होइन, अर्को आयो, अर्को स्थापित भएको छैन। यो अवस्थामा त यो थर्ड फोर्थ च्यानल युज गर्नु बाहेक त अरू के हो?
भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर दुर्गेशमान सिंहले पनि सरकारले अफगानिस्तानबाट छिटोभन्दा छिटो नेपालीहरूलाई उद्धार गर्नुपर्नेमा जोड दिएका छन्। यसको लागि सरकारले आवश्यक कूटनीतिक कदम चाल्नुपर्ने उनको भनाइ छ। अफगानिस्तानमा अहिले कति नेपाली छन् भन्ने तथ्याङ्क नै सरकारसँग नहुनुले सरकार उद्धारको लागि अग्रसर हुन नसकेको उनको गुनासो छ।
13,000 त अनइन्फर्म सेक्टरमा काम गर्दो रहेछन्, 1500 त्यहाँ इन्फर्मल सेक्टरमा यो सरकारी जुन अफिसियली गएको छन् त्यो उनीहरूले अहिले जुन छ अफिसियली गएको 1500लाई त्यो समस्या छैन भनेर भन्नुभएको छ। त अन्यलाई पनि यथाशीघ्र यसलाई कूटनीतिक पहल गरिकन नितान्त सकेसम्म छिटो यहाँ देश फर्कनु अथवा कतै ट्रान्जिटमा कतै राख्ने सरकारको त्यो दायित्व हो।
यता परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले भने अफगानिस्तान छोड्नको लागि अमेरिकी वायुसेनाको विमानको पाङ्ग्रामा झुन्डिएको दृश्य देखिएको भन्दै अहिले नेपालबाट नेपाल वायुसेवा निगमको जहाज पठाए खतरा हुन सक्ने पनि टिप्पणी गरे। हचुवाको भरमा जहाज पठाएर विमान क्याप्चर भयो भने कसले जिम्मेवारी लिन्छ? त्यसैले त्यहाँ रहेका नेपालीहरूले काम गर्ने कम्पनीसँग समन्वय गरेर मात्र जहाज पठाउनु पर्नेमा उनले जोड दिएका छन्।
अब हवाईजहाजमा अमेरिकी सेनाको हवाईजहाजको पाङ्ग्रामा झुन्डेर अलि एयरपोर्टमा उडेर नै अनि त्यहाँबाट खस्ने जुन अवस्था आएको छ, त्यो बेलामा हामीले नेपाल वायु सेवा निगमको जहाज पठायौँ भने त अर्को चाहिँ त्यहाँ ठुलो मिसह्याप हुन चाहिँ सम्भावना हुन्छ।
अफगानिस्तानमा विद्रोही समूह तालिबानले कब्जा जमाएपछि राजधानी काबुलमा त्रासको वातावरण छ। विमानस्थलमा काबुल छाड्न चाहनेहरूको भिड बढेको छ। त्यहाँ करिब 1500 भन्दा बढी नेपाली रहेको अनुमान छ। उनीहरू अहिले कस्तो अवस्थामा छन् भन्ने जानकारी पाउन सकिएको छैन। यसरी आफ्ना नागरिकलाई उद्धार गर्न पनि सरकारले छिटोभन्दा छिटो जहाज पठाउनु पर्ने चौतर्फी आवाज उठ्न थालेको छ। अहिले सबैले चासो दिएको विषय हो काबुलमा रहेका नेपालीको सुरक्षा। अफगानिस्तानको राजधानीमा सयौंको सङ्ख्यामा नेपाली कार्यरत रहेको र उनीहरूको सुरक्षित उद्धार गर्नुपर्ने दबाब सरकारलाई बढिरहेको छ। जसले उनीहरूलाई काम लगाएको हो उसैले उद्धार गरिदेला भनेर नेपाल सरकार पर्खिरहेको हो कि जस्तो देखिँदैछ। तालिबान लगायत काबुलमा रहेका मिसनसँग तालमेल मिलाएर नेपालीलाई सुरक्षित राख्ने र फर्काउने व्यवस्था मिलाउन सरकारले अब पनि ढिलो गर्नु हुँदैन र ती नागरिकलाई सरकार छ भन्ने आभास दिलाउनै पर्छ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।